हेलो नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आज हाम्रो किचनमा स्पेसल लप्सीको अचार पाक्दैछ। लप्सीको सिजन पनि सकिन सकिन लागिसकेको छ। अब यसलाई स्टोर गरेर राख्नको लागि त्यतिकै राख्दा कुहिने भएको कारणले गर्दाखेरि हामीले अचार बनाएर राख्दैछौँ। यसरी स्टोर गरेर राखेको लप्सीको अचार हामीले लामो समयसम्म पनि खान सकिन्छ। ल अब लप्सीको खट्टी मिठी अचार बनाउन सुरु गरौँ है त। लप्सीको अचार बनाउँदा चाहिने सम्पूर्ण सामग्रीहरू मैले रेडी गरिसकेको छु, जसमा मैले 1 किलो जति लप्सी लिएको छु। यो लप्सीबाट आज मैले दुईटा रेसिपी बनाउँदैछु। पछि मैले लिएको छु तोरीको तेल, ज्वानो, मेथी, सौँफ, बेसार, खुर्सानीको धुलो, नुन र सुकेको खुर्सानी। त्यसपछि मैले चिनी र सक्खर लिएको छु। चिनी र सक्खर मध्ये हजुरहरूलाई कुन मनपर्छ त्यही राख्दा हुन्छ। मैले चाहिँ चिनी मात्र राखेर बनाउँदैछु। सबै सामग्रीहरू रेडी भइसकेपछि अब लप्सीलाई हामीले बोइल गर्नतिर लागौँ। एउटा प्यानमा लप्सी राखेर लप्सी डुब्ने जति पानी राखेर त्यसलाई बोइल हुन दिने। लप्सीलाई खुल्ला गरेर बोइल गर्नुभन्दा ढाकेर बोइल गर्दा छिटो हुने भएकोले मैले ढाकेर बोइल गर्दैछु। करिब 15 मिनट जति ढाकेर बोइल गरिसकेपछि हाम्रो लप्सी पनि पाकिसकेको छ। पाक्यो कि पाकेन भनेर चेक गर्नको लागि लप्सीको बोक्राहरू यसरी छुट्टिन पर्दछ। हाम्रो लप्सी पनि बोइल भइसकेको छ। अब लप्सीलाई हामीले निकालेर एकछिन सेलाउन छोडिदिने। लप्सी बोइल गर्दा बचेको पानीलाई हामीले फाल्नु हुँदैन, पछि त्यही अचारमा हामीले मिक्स गर्नुपर्दछ। लप्सी हल्का सेलाइसकेपछि अब त्यसको एउटा एउटा गरेर हामीले बोक्रा निकाल्ने। यसरी निकालिएको लप्सीको बोक्राबाट मैले अर्को नयाँ रेसिपी पनि बनाउँदैछु, जसलाई माडा अथवा तितौरा भनिन्छ। सबै लप्सीको बोक्रा पनि निकालेर सकिसक्यो। अब यो रसलाई हामीले पछि लप्सीको अचार बनाउँदा युज गरिन्छ र यो लप्सीको बोक्राबाट हामीले माडा बनाउँछौँ। ल अब लप्सीको अचार पकाउनतिर लागौँ। सबैभन्दा पहिला एउटा प्यानमा हामीले तोरीको तेल राख्ने। तोरीको तेल हिट भइसकेपछि त्यसमा हामीले सबैभन्दा पहिला मेथी फुराउने। मेथी मजाले फुरेर कालो भइसकेपछि त्यसमा हामीले सुकेको खोर्सानी पड्काउने। त्यसपछि हामीले ज्वानो पनि फुराउने। ज्वानो फुराइसकेपछि त्यसमा हामीले सोप पनि राखेर एकछिन मजाले भुट्ने। हाम्रो सबै मसला भुटिसकेपछि अब हामीले अघि पिल गरेको लप्सीलाई त्यसैमा राख्ने। लप्सीलाई पनि एकछिन मजाले भुटिसकेपछि त्यसमा हामीले बेसार एड गर्ने। बेसार राखिसकेपछि अब हामीले लप्सी र बेसारलाई एकछिन राम्रोसँग भुट्ने। त्यसपछि अब स्वाद अनुसारको नुन राख्ने। नुन राखिसकेपछि हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसारले खोर्सानीको धुलो पनि एड गर्ने। सबै मसला राखिसकेपछि अब हामीले यसमा स्वाद अनुसारको चिनी पनि एड गर्ने। चिनीको सट्टामा हजुरहरूले सक्खर पनि राख्न सक्नुहुन्छ। अचारलाई अझ मिठो बनाउनको लागि मैले हिङ पनि एड गरेको छु। मसँग धुलो हिङ नभएको कारणले मैले हिङको डल्लो युज गरेको छु। अचारलाई चाहिने सम्पूर्ण सामग्री राखिसकेपछि अघि लप्सी बोइल गर्दा बाँकी बसेको पानीलाई पनि त्यसैमा एड गर्ने। अब यो लप्सीको अचार जति पाक्दै जान्छ त्यति नै यसको कलर चेन्ज हुँदै जान्छ। हाम्रो लगभग लगभग लप्सीको अचार पनि पाकिसकेको छ। ल हेर्नुहोस् त यसको कलर कस्तो राम्रो आएको छ। हाम्रो लप्सीको अचार पनि रेडी भइसकेको छ। यसलाई अब अहिले नै खान पनि सकिन्छ। अब यसलाई पछिसम्म स्टोर गर्ने हो भने एकछिन सेलाएर यसलाई सिसाको भाँडामा राख्नु पर्दछ। मैले चाहिँ यसलाई अहिलेको लागि भन्दा पछिको लागि रेडी गरेको छु। अब यसलाई मैले एकछिन सेलाएर सिसाको भाँडामा राख्दैछु। लप्सीको बोक्राको रेसिपी मैले अब नेक्स्ट भिडियोमा बनाउँदैछु, यसमा अलि लामो हुने भएकोले। कस्तो लाग्यो त आजको भिडियो कमेन्ट गर्नुहोला अनि हजुरहरूले पनि यो लप्सीको सिजनमा यस्तै मिठो लप्सीको अचार बनाएर खानुहोला। Thank you for watching.